हेर त नानी, यो को यो?
म त्यसरी गरेर गयो।
बेबी।
यो कसको?
उसलाई सोध्नु न, उसलाई।
को बेबी?
बेबी।
कसको बेबी?
मामु त।
मलाई जहाँ खुसी मिल्यो म त्यहीँ गएँ। मलाई जसले माया गर्यो म त्यहीसँग गएको हो।
दर्शकबिन, नेपालमा सायद छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कठोर सायद छोरी मान्छे पो बेसी हुन्छन् कि जस्तो पनि लागेर आयो। किनभने यत्रो वर्ष होइन, यत्रो महिनासम्म चाहिँ पेटमा राखेर यतिका वर्षसम्म हुर्काएको छोरीलाई चटक्कै छोडेर जान सक्ने आमा पनि कस्ती आमा होला। ए अँ,
मलाई अब त्यहाँ खोज्ने सोध्ने नगर्नु।
माया गर्यो अरे हौ, हे भगवान्।
म नेपालमा
यहाँ सुनौँ है, माया गर्यो अरे, यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु।
मलाई जहाँ खुसी मिल्यो म त्यहीँ गएँ। मलाई जसले माया गर्यो म त्यहीसँग गएको हो।
छोरी पनि हाँस्दैछ।
छोरीलाई चाहिँ बोलाउनु न, छोरीलाई सबै मलाई भन्दा बेसी छोरीलाई थाहा छ।
मलाई अब त्यहाँ खोज्ने सोध्ने नगर्नु।
एकछिन यो सुनौँ न पहिला, एक सेकेन्ड है,
अब छोरीले बाबालाई भनिदिन्छु भन्ने बित्तिकै मलाई
यहाँ सुनौँ न, सुनौँ ल, सुनौँ न, यहाँ सुनौँ न।
तपाईँ यता आउनुभयो, म बिचमा बस्छु, म
दिदीलाई तपाईँले के अरे केसेस गर्छु। म नेपालमा छुइनँ, म इन्डियातिर गइसकेको छु। म आउँदिनँ, इन्डियामै बस्छु, इन्डियामै गरी खान्छु।
अँ
पछि पछुता पनि पाउँदिनँ। मैले रोजेको मान्छे राम्रो छ,
राम्रो छ अरे, ठिक छ।
तपाईँले भन्दा धेरै माया गर्छ, म उहीसँग बस्छु र म आउँदिनँ।
ला, तपाईँले भन्दा धेरै माया गर्छ अरे त्यो केटाले।
तपाईँले।
अनि बाहिर निस्केर बाई बाई मम्मी गरे क्या, यसरी गर्नु मलाई।
ए अँ। दर्शकबिन, श्रीमती फेसबुकमा कुरा गर्थिन्, आखिर कोसँग कुरा गर्थिन्? श्रीमानले सोचे कि सायद उनको साथी होला, को होला, हुनसक्छ साथीसँग कुरा गर्छिन् होला भन्ने श्रीमानलाई लाग्यो। तर अन्तमा तिनै साथीसँग बोल्दा बोल्दै श्रीमती भने त्यही फेसबुकको साथीले गर्दा अहिले श्रीमती पनि छैन र फेसबुकको साथी पनि सम्पर्कमा छैन। यानि कि उनीहरू दुईजनै भागे कि भन्ने एक किसिमको आशंका उहाँहरूले गरिराख्नु भएको छ। र देखिराख्नु भएको छ सानो छोरी उनकै आमा हो र उहाँको चाहिँ श्रीमती हुनुहुन्छ भने उहाँको चाहिँ बुहारी हुनुहुन्छ, होइन?
बुहारी
र म छोरीसँग पनि कुराकानी गर्छु। छोरीले पनि मैले आउने बित्तिकै सोधेको थिएँ, आमा त इन्डियातिर गएको छ भनेर चाहिँ मलाई भन्नुभएको थियो। र यो निकै अलिकति मार्मिक पनि छ। तपाईँहरू माझ राख्दै गर्दाखेरि हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। दर्शकवृन्द, आज हामी यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र कार्यक्रम अगाडि बढाउँछु। नमस्ते छ आमा तपाईँलाई।
मेरो नाम चाहिँ अब जानिका निर्ला हो। म छोरा हो मेरो होइन। म चाहिँ यहाँ माथि पञ्चायतमा थिएँ, म उहाँ थिएँ। म मेरो छोराहरू आएको चाहिँ यहाँ 6-7 महिना भयो बुहारी। अनि उहाँ मेरो घर चाहिँ उदयपुरमा थियो। अब त्यो नानी अब जता छ छोरा त्यतै उसले ल्यायो।
बुहारीको नाम के हो?
बुहारीको नाम सुनिता मगर हो।
सुनिता मगर। तपाईँहरू चाहिँ के थरी?
हजुर, सुनिता मगर। महातारा छेत्री।
छेत्री।
हजुर, महातारा छेत्री, महातारा छेत्री बुहारी म सुनिता मगर।
हजुर हजुर।
उसको बिहा दर्ता सर्ता पनि केही छैन र बिहा दर्ता पनि गरेको छैन।
तर छोरी रहेछ नि त यहाँ।
छोरी चाहिँ जन्मियो, अब छोरी जन्मिएको छ यत्रो छ। अनि उसले मेरो छोरा त अब दिउँसो बिहान 4 बजी उठेर टिपरमा गइहाल्थ्यो काम गर्नु।
ए अँ,
अब कति बेला अब बिहान आएर कहिले कन्ट्याक्टमा नानी म फोन खाना खान आउँछु, तिमी खाना पकाएर राख भनेर राम्रोसँगले भन्दा आउँथ्यो। कहिले काहीँ खाएर जाने, कहिले त्यत्तिकै उतै खाने गर्थ्यो। अनि मलाई भन्यो उता होटलतिर खान्थ्यो बाबुले, उहाँ काममा जान्थ्यो, म चाहिँ उतै बस्थेँ।
कहाँ कहाँ खाने गर्थ्यो? ए उहाँले, उहाँ त काममा जानुपर्छ नि त।
मेरो चाहिँ उहाँ पञ्चायतै हो घर।
हजुर हजुर।
नानीहरू चाहिँ यहाँ कोठामा आएको, कोठा भाडा, कोठा भाडामा छौँ हामी।
यहाँ चाहिँ ए अँ हजुर।
अनि कोठा भाडामा बस्दाखेरि अनि अब बुहारी अब त्यसरी बोल्दो रहेछ, के गर्दछ मलाई थाहा भएन। म त आँखा पनि त्यति राम्रो देख्दिनँ, कान पनि सुन्दिनँ, म धेरै त्यहाँ आउँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ आउँथेँ।
अँ अँ
अब फोनमा बोल्थ्यो, मेरो दिदीसँग बोलेको, मेरो दाजुसँग बोलेको, यस्तो उस्तो भन्थ्यो।
अँ
अनि नानी तिमी धेरै बोल्छौ भन्दाखेरि होइन म दिदी दाजुहरूसँग बोलेको, बोल्न पाउँदिनँ र भनेर भन्थ्यो। पाइहाल्छ पाउनु त।
ए दिदी दाजुहरूसँग। अँ
अनि दिदी दाजुहरूसँग बोलेको भन्थ्यो। अब मलाई देखाउँदैन थियो उसको कोसँग बोलेको के भनेर। अनि त्यति गरेपछि अनि यो छोराले दबाई गर्न जाने भनेर चाहिँ यिनीहरू बुढाबुढीको कुरा पनि भएको रहेछ। ठिकै छ त, तिमी दबाई गर्न जाँदा पनि मेरो पनि तलब आएपछि अनि तिमीलाई म पठाउँछु, अनि जाउँला तिमी म नै भनेर छोराले भन्दाखेरि होइन म जान्छु छिटै, तपाईँको कहिले तलब आउँछ, अलिअलि भएको पैसा दिइराख्नु भनेर भन्दाखेरि अनि त्यहाँबाट अब त्यो पुगेन होला, छोरोले दिन सकेन होला। त्यस्तै हो भने स्थिति अब आफ्नो अब टिपर कुदाएर यत्रो छोराछोरी पाल्नुपर्छ, आमा पाल्नुपर्छ छोरा।
अनि त्यही भएर उसले मलाई बोलायो, मम्मी तपाईँ हजुर आउनु त यहाँनिर, म त दबाई गर्नु जाने विराटनगर दबाई गर्नु जाने। अनि म त एकदम खुन गइरहेको थिएँ, 3 महिना भइसक्यो खुन ब्लड गएर मर्न आँटेँ, मलाई यस्तो भएर मर्न आँट्यो। छोरालाई लैजाउँ भने पनि उसको छुट्टी पनि मिल्दैन टिपरमा, अब कहिले कहाँ पुगेको हुन्छ कहिले कहाँ पुगेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ आउनु न, नानी स्कुलबाट ल्याइदिनु, अनि आजको रात बसिदिनु, मेरो दिदी बेलबारीमा छ, बेलबारीको दिदीले लिएर जान्छु भनेर भन्यो। अनि ए म यति बेला 10 बजी यहीँ छु घरमै, अनि म कति बेला आएर तिमीहरू जान्छौ त, अनि अबेला हुन्छ भन्दाखेरि होइन दिदीको आफन्त मान्छे छ विराटनगरमा हस्पिटलमा टिकट भइसकेको छ, सबै बिल काटिसक्नु भएको छ भनेर भन्नु। अब छोरालाई थाहा छ त भन्दा किन थाहा छैन त, छोराले पैसा पनि दिएको छ भनेर भन्नु। अनि म आएँ, अनि आउने बित्तिकै यो छोरा पनि आयो त्यो दिन छिटै खाना खानु। अनि म खाटमा बसेँ। अनि मेरो छोराले के भन्यो भने मामु तपाईँ किन आउनुभएको, फोनै नगरी आउनुभयो भनेर भन्यो।
ए अँ, छोरालाई थाहा छैन?
अनि थाहा छैन।
अँ अँ
अनि फोन अनि किन आउनुभयो फोनै नगरी भनेर भन्यो छोराले।
अँ
होइन नानी अब म आएँ नि, फोन गरेर आएको नि भन्दाखेरि चुप चुप
ए अँ,
बिहान भनेर भन्यो है।
बुहारीले?
बुहारीले अब किन हो, मैले त छोरी मान्छेको मर्मत है, बाहिरको त अलिक केही नमिलेर हो कि चुप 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 नभन्नु विज्ञानलाई, अहिले मेरो दिदीसँग जानु दिँदैन भनेर भन्यो कि।
ए अँ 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 भयो कि? अँ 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 भन हो।
अनि भन्यो, अनि किन भन्यो? अनि मैले बाबुलाई, अनि त्यहाँबाट बाबु अब आइहाल्यो त, अब म साथीहरूलाई भेट्दै हालेँ। अनि मेरो बोका काटेको थिएँ घरमा, अब छोरो रात दिन रात टिपरमा कुद्ने, बुहारी पनि अब ब्लड गएको भन।
अँ अँ अँ
अनि घरमै बोका काटेको थिएँ, मासु फ्रिजमा लाएर राखेको थिएँ बेलुका।
अँ
अनि 1 किलो मासु पनि बोकेर मैले छोरालाई बुहारीलाई खुवाउनुको लागि, अनि नानी पनि हेरिदिनु पऱ्यो, जाओस् न त अब उपचार गर्नुलाई भनेर म चाहिँ लाटो सिधा मान्छे, कान पनि सुन्दैन थिएँ।
अँ अँ पैसा पनि दिनुभयो कि?
पैसा मैले दिइनँ, 15,000 जति पैसा थियो त्यो यसमा मेरो छोराले राखेको, त्यो पैसा छैन, कानको सुन छैन, मेरै छोराले दिएको मोबाइल लिएर गएको छ।
ए अँ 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 ए अँ अँ
अनि एक जोर लुगा झिको, एक जोर लुगा झिक्दा चाहिँ के भन्यो भने हस्पिटल जाने मान्छे भरे आउने मान्छे किन एक जोर कपडा लगेको फेरि भन्दाखेरि, होइन मेरो दिदी त्यहाँ बाटोमा आउँदा आउँदै खोइ कहाँनिर चोकेले खायो अरे यहाँनिर च्यात्त च्यातेछ, अनि मैले एक जोर कपडा बोकेको भनेर भन्नु फेरि।
अँ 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 ए अँ अँ आम्मामा,
अनि त्यसो भन्यो, अनि त्यसो भन्दाखेरि मलाई त अब म त लाटो सोझो मान्छे, म पढेको पनि छुइनँ, अब म त उहाँ पञ्चायत बस्थेँ, मेरो छोरा बुहारी यहाँ बस्थ्यो, अब जस्तो उसले भन्यो त्यस्तै म ल ल भनिबसेँ।
अಯ್यो भगवान्। अँ त्यो दिदीको नम्बर छ?
अनि ल ल भनिराखेँ, ल ल भनिराखेँ होला त भने।
छ, अहिले फोन गरेर सोध्नु पर्यो।
अनि गएँ, 12 बजेर 25 मिनट भयो, अब घरबाट निस्क्यो।
अँ अँ
घरबाट निस्क्यो अनि म बाहिर निस्केँ।
अँ
बाहिर निस्केर अनि कति बेला जाने हो कति बेला आउने हो, मेरो त घरमा बुवा पनि ड्युटी गोर्खामा काम गर्नुहुन्छ, मलाई त खाना पकाउनु पर्छ, छिटो गरी आउनु है भनेर भने।
अँ अँ
अनि तर ल ल ल आज आएन भने पनि तपाईँ बस्नु, भोलि त म जसरी पनि आउँछु नि भनेर भन्नु।
अँ अँ
अनि बाहिर निस्केर बाई बाई मम्मी गऱ्यो क्या, यसरी गर्यो मलाई, त्यसै गर्यो।
अँ ए अँ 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 अँ
अनि बुहारीले त्यसै गर्यो, बाई बाई मम्मी गर्यो।
अँ
अनि मलाई यस्तो सम्झेँ क्या, यसले मलाई किन यसो गरेर हस्पिटल जाँदा भने।
अँ अँ
अनि त्यसरी भने, त्यसरी भन्दाखेरि अनि मेरो मनमा सोचेँ, अनि हेरिराखेँ, सरासरी सरासरी गयो।
उम्, उम्,
मलाई त त्यति बेला त्यस्तो छ हुन्छ भनेर के थाहा त होइन, म जान्थेँ होला नि त, शङ्का लाग्थ्यो भने मेरो बुहारी यस्तो छ भनेर जानेको भए मलाई त्यस्तो थाहा पाएको भए जान्थ्यो होला, मलाई थाहा भएन, म गइनँ।
उम्, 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 उम्,
मेरो सिधा मन, म त्यस्तो थिइनँ, त्यहाँ राम्रै छ होला भने गइनँ।
उम्, उम्।
अनि त्यहाँबाट म त अब घरमा पनि अनि बाइबलमा पनि मेरो बुहारीले हेर्न नि यस्तो छ है, तपाईँले ढाँट्नु ठुटो कुरा गर्नु हुँदैन, एउटा बाइबल पक्रेर म त एउटा परमेश्वरको छोरी भएको मान्छे हो, अनि यो बाइबलमा ल म पढ्छु ल्याउनु त भनेर भनौँ।
ए अँ, भनेपछि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ? अँ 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 उम्, उम्, अँ
उपतिको 3 अध्यायको 5मा पढ्यो पढ्यो, अनि अड्किँदै पढ्यो पढ्यो, अनि त्यहाँबाट अनि पढिसकेपछि ल म यति पढेँ भनेर थपक्क त छातीमा बाइबल राखेर, अनि छातीमा बाइबल राखेर प्रार्थना गरेर आँखा चिम्लेर, अनि म चाहिँ बुहारी चाँडै छिटै आओस्, चाँचो चुबुस्तो सँगै होस्, बाटोघाटो जाँदा सुरक्षामा जाओस् भनेर भने।
उम्, उम्, उम्,
बुहारीले त अब मेरो सासूले न थाहा पाओस्, म त इन्डियै जान पाऊँ अथवा अर्कैसँग जाउँ भन्नु सोचेको रहेछ कि के हो, अब त्यो मलाई थाहा भएन।
उम्, उम्।
अब गएको गएकै त्यहाँदेखि फर्केर आएको छैन बाबु। अब जसरी पनि मेरो बुहारीलाई सिकाइ गरेर जिम्मा लाउनु पर्यो, यत्रो नानी छ।
ठिक छ, एकछिन एकछिन आमा, म उहाँ तपाईँको छोरासँग सोध्छु है। जस्तो तपाईँको श्रीमती त्यसरी फोनमा कुरा गर्दो रहेछ होइन, छोरीले पनि थाहा पाएछ, तपाईँले कहिले थाहा भएन?
मलाई थाहा पाएको हो सर।
अँ
मैले मोबाइल बेसी नचलाउने भनेर भन्दाखेरि अब दाइसँग, दिदीसँग, भाइसँग बोलेको हो, अब दिदीसँग बोलेको हो भनेर भन्थ्यो।
अँ अँ अँ
अनि मैले अब आफन्तसँग बोल्नको लागि मनाइ गर्न सकिनँ।
हो हो हो।
म आउने बित्तिकै अब मोबाइल हतार हतार ब्याक गर्ने, हतार हतार ब्याक गरेर मोबाइल राखिहाल्ने, मोबाइल छिटो छिटो ब्याक अफ नगर्ने।
अँ अँ ए अँ छिटो छिटो फोन अफ जे छैन फोन पुरै।
अब मैले खोलेको फेसबुक आइडी थियो, मैले खोलेको फेसबुक आइडी थियो, त्यो आइडीमा चाहिँ नचलाइकन अर्को आइडी उसले चाहिँ फेक आइडी बनाएर उसको नामको आइडी बनाएर चलाएको थियो।
अँ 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 अँ
अनि मैले चलाउँदाखेरि अब यो फेक आइडी चाहिँ चलाउनु नचलाऊ, मैले खोलेको आइडी चलाऊ भन्दाखेरि उसले चाहिँ मैले खोलेको आइडी पनि चलाउने, फेक आइडी पनि चलाउने, दुइटै चलाउने।
अँ दुइटै चलाउने।
अनि फेक आइडी
होइन अब यस्तो नि त, अब श्रीमानलाई अथवा घर परिवारलाई शङ्का हुन्छ कि भन्ने अब उसलाई डर भयो होला होइन।
हजुर
अब के अरे चोरले म चोर हुँ त भन्दैन नि त होइन, केही न केही चोरेपछि उसले केही न केही गल्ती गरेपछि लुकाउनु खोज्छ क्या होइन, त्यस्तो भएको होला क्या।
हजुर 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 हजुर, उसले लुकाउन खोजेको, तर मलाई थाहा थियो बोल्छ भन्ने, मलाई गाउँको मान्छेले पनि सुनाएका थिए।
अँ
त्यही पनि अब आफूले माया गरेको मान्छे, अब झन् अब मैले चाहिँ धेरै टाइट गरेँ भने चाहिँ मलाई छोडेर जान्छ कि भन्ने डर मलाई भइसकेको थियो।
अँ अँ अँ
त्यही भएर चाहिँ मैले चाहिँ अब दादासँग बोल्दा दिदीसँग बोल्दा मैले अब त्यस्तो रोक्न मिल्दैन, अब रोक्यो भने झन् के अरे मै नराम्रो हुन्छु भनेर चाहिँ मैले त्यसरी गरिनँ। मोबाइल चेक गर्न खोज्दाखेरि पनि मोबाइल चेक गर्न पनि नदिने। अब तपाईँको मोबाइलमा चाहिँ फेसबुकमा थुप्रो फ्रेन्डहरू हुन्छ, मेरोमा पनि हुन्छ त नि, आफ्नो आफ्नो मोबाइल चलाउने, मोबाइल चेक गर्ने होइन भनेर भन्थ्यो। अनि त्यहाँपछिबाट ठिकै छ नि त, अब अहिलेको जमानामा बोल्छन् हाँस्छन्, तर त्यस्तो मलाई चाहिँ छोडेर चाहिँ जान्छ नै भन्ने चाहिँ मैले सोचेकोमै थिइनँ सर।
तर गयो।
गयो तर म अब ड्राइभर मान्छे,
अनि त्यसपछि फोन सम्पर्क भयो कि भएन?
सम्पर्क भोइसमा सम्पर्क भएको छ। अब म अर्कै केटासँग गएँ, म्यासेजै गरेछ, म्यासेज हेर्नु न, म्यासेजै गरेको छ,
ए म्यासेजै गरेको छ? खोइ त्यो म्यासेज हेरौँ, खोइ हेरौँ त, त्यस्तै भनेको छ हो।
भोइस म्यासेजमै यहाँनिर म अर्को केटासँग गएँ, अब मलाई नखोज्नु
अँ अँ
भनेर चाहिँ भनेको छ।
छोरीलाई माया गर्नु,
ए छोरीलाई माया गर्नु, अझ सिकाउने, छोरीलाई माया गर्नु भनेर सिकाउने, ऊ छोडेर जाने अनि उसले अँ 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 ए अनि पुरै सिकाउने अहिले
घरमा आउने मान्छे चाहिँ छोडेर जाने, हामीलाई चाहिँ माया गर्नु भनेर।
जिम्मा त लगाउनु पर्यो कि चाहिँ मसँग बस्नु पर्यो कि चाहिँ जिम्मा लगाउने हो, दुईटामा एउटा गर्ने हो सर।
हो त। भोलि गएर माइतीले त अब खोजिरहेछन् होइन, उसको माइतीले भन्ला नि भोलि कि सास चाहियो कि लास चाहियो भन्ला होइन।
यहाँ फेरि सुन न त्यो
खोइ सुनौँ त, रेकर्ड चाहिँ सुनौँ ल, एक सेकेन्ड है।
यहाँदेखि सुन्नु न
यो माथिको उतादेखि पठाएको होइन, यो माथिको होला होइन, यो होइन, यो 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 यो
थुप्रै छ त्यहाँ, पटक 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 पारेको।
हजुर,
म इन्डिया गइसकेँ, मलाई नखोज्नु,
अँ
मलाई नखोज्नु, म अर्को केटासँग इन्डिया गइसकेँ।
ए अर्को केटासँग गइसके। एकछिन अर्को सुनौँ है।
दिदीको घर पनि जान्न, कसैको घर पनि जान्न, म गइसकेँ अरूकै घर।
ए
म आउँदिनँ कि आउँदिनँ, म कहीँ आउँदिनँ, म गइसकेँ। अब गइसकेपछिबाट म आउँदिनँ। जिम्मा लगाए पनि नलगाए पनि म गइसकेँ, उहीसँग गइसकेँ, म उहीसँग बस्छु, मलाई नखोज्नु।
यति भए त पुग्छ सर।
तपाईँले जेसुकै गर्नु, म आउँदिनँ, म गइसकेँ। एकचोटि गइसकेपछिबाट म आउँदिनँ। फिर्ता म आए पनि म तपाईँसँग बस्दिनँ, म एक्लै बस्छु कि उहीसँग बस्छु। मलाई नखोज्नु अब, मेरो दिदीहरूलाई पनि केही पनि नभन्नु। म गइसकेँ, गएको मान्छे म फिर्ता आउन, आए पनि म तपाईँसँग बस्दिनँ कि। मलाई छोरी छ, छोरीलाई सम्हाल्नु बस्नु।
छोरीलाई सम्हाल्नु बस्नु।
दिदीलाई तपाईँले के अरे केसेस गर्छु भन्नुभएको रहेछ, केसेस गरेर पनि भेटे पनि म तपाईँसँग आउँदिनँ कि, जेसुकै भन्नु तर म आउँदिनँ कि। अब म गइसकेँ त गएँ कि, अब आउँदिनँ म। मलाई जहाँ खुसी मिल्यो म त्यहीँ गएँ, मलाई जसले माया गर्यो म त्यहीसँग गएको हो।
ए अँ
मलाई अब त्यहाँ खोज्ने सोध्ने नगर्नु।
माया गर्यो अरे हौ, हे भगवान्।
म नेपालमा
यहाँ सुनौँ है, माया गर्यो अरे, यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु।
मलाई जहाँ खुसी मिल्यो म त्यहीँ गएँ, मलाई जसले माया गर्यो म त्यहीसँग गएको हो।
छोरी पनि हाँस्दैछ।
छोरीलाई चाहिँ बोलाउनु न, छोरीलाई सबै मलाई भन्दा बेसी छोरीलाई थाहा छ।
मलाई अब त्यहाँ खोज्ने सोध्ने नगर्नु।
एकछिन यो सुनौँ न पहिला, एक सेकेन्ड है,
अब छोरीले बाबालाई भनिदिन्छु भन्ने बित्तिकै मलाई थाहा नै
यहाँ सुनौँ न, सुनौँ सुनौँ ल, सुनौँ न, यहाँ सुनौँ न।
तपाईँ यता आउनुभयो, म बिचमा बस्छु, म
दिदीलाई तपाईँले के अरे केसेस गर्छु। म नेपालमा छुइनँ, म इन्डियातिर गइसकेको छु, म आउँदिनँ, इन्डियामै बस्छु, इन्डियामै गरी खान्छु।
अँ
पछि पछुता पनि पाउँदिनँ मैले रोजेको मान्छे राम्रो छ।
अँ राम्रो छ अरे, ठिक छ।
तपाईँले भन्दा धेरै माया गर्छ, म उहीसँग बस्छु र म आउँदिनँ।
ला तपाईँले भन्दा धेरै माया गर्छ अरे त्यो केटाले।
तपाईँले
त्यही त
हे भगवान्, यो के भएको यो?
मैले यत्रो मानेर यति धेरै माया गरेर राख्दाखेरि त अब
के भएको अहिलेको दिदीबहिनीहरू? छ्या
दिदीलाई तपाईँले के अरे केसेस गर्नु।
छ्या, यहाँ सुनौँ है,
अर्कोचोटि आयो भने पनि म तपाईँसँग बस्दिनँ।
ऊ तपाईँसँग बस्दिनँ नै भन्दै यहाँ हेर्नु है, ऊ
म नेपालमा छुइनँ, म इन्डिया। तपाईँले भन्दा धेरै माया गर्छ, म उहीसँग बस्छु र म आउँदिनँ। तपाईँले जति नै जेसुकै गरे पनि म आउँदिनँ तपाईँसँग। म अर्कोचोटि आयो भने पनि म मलाई अब नखोज्नु।
सुन्नु न, अब उहाँको कुरा प्रष्ट आइसक्यो कि अनि तपाईँले चाहिँ श्रीमतीलाई माया गर्नुहुन्न थियो कि क्या हो?
होइन सर, अब श्रीमतीलाई भनेको माया मैले नगर्ने भएको भए यत्रो मिडिया बोलाएर खोजेर अब मसँग अझै पनि मैले मसँग बस्न चाहन्छ भने
स्वीकार्न तयार होइन? तर उसले त प्रष्ट भनिसक्यो, म तपाईँसँग बस्न चाहन्न भनिसकेँ।
ठिकै छ, मसँग बस्न चाहन्न भने अब मैले जिम्मा छोरी छ जिम्मा लगाउँछु।
छोरी छ होइन, ठिकै छ। उसो भए छलफलको वातावरणमा आइदिएर अब को केटासँग गएको होइन, त्यो केटासँग चाहिँ राजी खुसी नै बस्छ भने अब तपाईँले प्रत्यक्ष रूपमा उहाँ दुईजनालाई जिम्मा लगाइसकेपछि अब खोजिराख्नुपर्ने कुरा नि भएन होइन।
हजुर।
अब तपाईँहरूको छोरी छ, डिभोर्स पनि गर्नुपर्ने हुन्छ होइन, बेदर्ता त गर्नु भएन होला।
छैन,
तर बेदर्ता नगरे पनि छोरी छ, त्यति कति वर्ष भयो बिहे गरेको?
छैन बिहे त
7 वर्ष
7 वर्ष भयो होइन। टिकट आलो सालो सब गर्नुभयो होला।
केही गरेको होइन मैले। आमा बाबु नभएको अब बिचरा आमा बाबु पनि थिएन, अनि चाहिँ मैले चाहिँ अब हुन्छ होला नि त, अब धनीको छोरी बिहे गर्यो भने पनि अब गाह्रै हुन्छ होइन। अब आफू पनि अब केटाकेटी थिएँ, सानो मान्छे थिएँ।
केटाकेटी बिहा गरेको मान्छे उनीहरूको थाहै छैन नि।
अब ऊ 17 वर्षको हुँदा म अब
अब पहिला तितो मिठो जे जस्तो भए पनि
19 वर्षको थिएँ, 19 वर्षकोमा बिहे गरेको। अनि 19 वर्षको ऊ 16-17 वर्षको हुँदा म त्यही हो 19 वर्षको थिएँ।
19 वर्षको पनि थिएन नानी, 16 वर्षको
अब केटाकेटीमा बिहे गरियो, त्यही पनि अहिलेसम्म यत्रो गरेर खाएर यतिसम्म आएर चाहिँ अब मैले पनि अब आफ्नो खुट्टामा आफै उभिएर हिँडेर मैले माया गर्न थालेको थिएँ। बरु केटाकेटीमा अब अलिअलि भनाभन भयो होला, तर अहिले चाहिँ धेरै मैले माया गर्थेँ उसलाई, धेरै माया गर्थेँ होइन दाइ।
तर अहिले चाहिँ फेरि अब उसले भन्यो त तपाईँले भन्दा धेरै माया गर्छ अरे हौ त्यो कोही को हो त्यो?
उसले छोडेर गयो। अहिले त्यही त मैले उसलाई धेरै माया गर्थेँ, अब अहिले मैले भन्दा नि उसलाई धेरै माया गर्ने मान्छे पाएछ।
त्यो केटाको नाम चाहिँ के भन्दैछ
केटाको नाम मलाई थाहा भएन।
थाहै छैन केटो यो
थाहा भएन है?
यता इलाम अरे घर, इन्डियामा काम गर्छ भनेर भनेको सुनेको हो।
हो ऊ भन्ने थाहै छैन।
तर मलाई जहाँसम्म लाग्छ अहिले उनीहरू इन्डियामा चाहिँ के अरे छैन होला।
उसको नागरिकता छ कि छैन? नागरिकता
छैन।
बुढीको नागरिकता केही छैन, एउटा सिर्फ जन्मदर्ता मात्र छ।
ए नागरिकता नहुने मान्छे इन्डिया कसरी जान्छ त्यो त अब हामीलाई पनि थाहा भएन होइन।
इन्डिया खोज्दैन भनेर इन्डिया गएको भनेको होला, अनि एक
त्यसको दिदी चाहिँ छ एउटा इन्डिया, एउटा बेलबारीमा छ।
खोज्दैन भनेर इन्डिया गएको भनेको होला।
माया गर्नु भएन होला नि।
माया त के गर्नु बाबु, काँधमा हालेर हिँडाउनु हुँदैन नि।
अब मैले अब
कसरी आमा?
काँधमा हालेर दिनेपछि बोकेर हिँड्नु भएन। अब पकाइ पुला गरेर खाने, सबै रासिन पानी ल्याइदिएको छ, कोठामा मजा राखेको छ, भैँसीलाई घाँस काट्नु परेको छैन, खेती गर्नु परेको छैन, दाउरा बोक्नु परेको छैन। त्यहाँभन्दा कति माया गर्नु कि काँधमा बोकेर हिँड्नु र मेरो छोरोले त्यसलाई
हो, कुरो चाहिँ एकदम सही कुरो है। अब तर गर्नुपर्ने चाहिँ हो फेरि,
माया गर्नु। मैले त झन् साथी जस्तो एउटा छोरी जस्तो मेरो बुहारीहरूलाई सबै तिनवटा बुहारी छ मेरो, तिनवटै बुहारीलाई मैले एकै साथ हेर्छु।
अनि गर्नुपर्ने चाहिँ त्यही हो, घाँस दाउरा। अब नेपालमा त्यही त हो नि, अरू के गर्नु होइन?
के गर्नु,
कि अब अलिकति पढे लेखेको छ भने अरू केही जागिरहरू गर्थ्यो होला होइन, तर
जाहिर गर्थ्यो, पढेको भने जिरो थिएन।
पढे लेखेको थिएँ,
थिएन।
अब मोबाइलमा हिरो, अब त्यस्तो जाने हिरो भयो, अब काम केही थिएन।
तपाईँको छोराभन्दा ह्यान्डसम अनि माया गर्ने पाए जस्तो छ यहाँनिर।
पाएको छ यहाँ फोटोमा, फेसबुकमा फोटोमा पनि फोटो पनि छ यहाँ हेर्नु, दुईजनाको फोटो फोटै हालेको छ यहाँ।
ए दुईजनाकै फोटो छ, हेरौँ त, फोटो हालेको छ यो दुईजना।
बुहारीले माया गर्दैन किनकि
यो आमै
बाई बाई आम्मामी गर्दै गयो क्या त्यसरी।
ए अनि बेबी भन्दै बोल्नुहुन्थ्यो मामुले। भगवान्, यो मामुको बेबी,
होइन।
यो यतालो,
यो हो।
यो केटो। अनि फोनमा बोल्नुहुन्थ्यो मामुसँग।
अनि तिमीलाई के भन्नुहुन्थ्यो भनेर सोध्नु न।
यस्तो हुन्छ यार। अनि तिमीलाई चाहिँ के भनेर बोलाउनुहुन्थ्यो यो बेबीले?
होइन।
मामुको बेबीले?
बेबी होइन, छोरी भन्नुहुन्छ।
ए छोरी हो, यो नाक हेर्दा त छेत्री बाहुन जस्तै देखिन्छ त यो बेबी त।
छेत्री बाहुनै
हेर्नु त,
छेत्री बाहुन जस्तै लाग्यो,
छेत्रीले नै लगाएको अरे क्या।
छेत्री बाहुनै जस्तो छ नि यो बेबी, छेत्री बाहुनै होला।
छेत्री बाहुन जस्तै।
हट, यो मास्क लगाएको रहेछ।
अर्को मास्क नलगाएको फोटो पनि छ त्यहाँ, ब्याक गर्नु त।
छ खै मास्क नलागेको फोटो कहाँ छ?
यी यो
खै हेर्नु त बाबु,
ए यो बेबी, ए हेर्नु तपाईँको बुहारीको बेबी हेर्नु नै, लु हेर्नुहोस् त यो बेबी। आमामामा, ल यो फोटो, यो भिडियोको स्क्रिनमा यो बेबीको पनि फोटो छ है। अब यो बेबीले चाहिँ हामीलाई एकचोटि सम्पर्क गर्नु, तपाईँको नाम चाहिँ के हो? तर यहाँ अब यहाँ नानीले भनेअनुसार मामुको बेबी हो भनिसकेपछि अब बच्चाहरूले त झुट बोल्दैन, सबै कुरो थाहा छ। अनि यो
बोलाउँथ्यो होला।
एउटा,
मैले बोलेको थाहा भएको छुइनँ कि मजाले छोरीलाई मजाले सोध्नु, छोरी दुईजना सँगै।
अँ अँ
अब बेबीसँग बोलेको बाबालाई सुनाइदिन्छु भन्दाखेरि हतार हतार मोबाइल चलाउन दिन्थ्यो अरे क्या मेरो श्रीमतीले।
अँ ए हो, त्यसो गर्थ्यौ। अनि के अरे बेबीसँग चाहिँ कहिले बोल्नुहुन्थ्यो मामु?
मामु राति पनि अनि बाबा सुत्दाखेरि पनि।
अँ ए बाबा श्रीमान सुतिरहेको बेलामा, बाबा सुतिरहेको बेलामा मामु चाहिँ बेबीसँग बोल्नुहुन्थ्यो?
म पनि सुत्दाखेरि बाबा पनि मामु चाहिँ म आँखा खोलेर हेर्थेँ नि, बेबीसँग बोलिराख्नु भएको थियो अनि बेबी फोन काटिदिनु भयो।
अँ ए फोन काटिदिनु भयो?
के भन्दै बोल्नुहुन्थ्यो बेबीसँग?
ए के भन्दै बोल्नुहुन्थ्यो बेबीसँग?
मामुले बेबी भन्नुहुन्छ
अरू के के भन्नुहुन्थ्यो?
अनि होइन रिस्नु होइन, मामुले के भन्नुहुन्छ भनिदिउँ बेबी भनेर अनि मम्मी भन्नुहुन्छ बेबीले।
अँ अँ ए ए अँ अरू अरू
मम्मी भन्नुहुन्छ
अनि होइन अनि मामुले
अँ
दिनभरि बोल्ने अरे क्या सर।
अँ अँ
अनि होइन फेरि दिनभरि बोलिराख्नुहुन्छ
अनि अरू अरू के के भन्नुहुन्थ्यो?
होइन। म होइन बेबीले त होइन म होइन मम्मी चपाती लिन जाँदाखेरि होइन बेबी फोन गरिरहेको छ,
ए
फोन काटिदिउँ फोन काटिदिउँ भन्दै भन्दै फोन काट्दैन।
अनि मामुको फोनमा चाहिँ बेबी भनेर सेभ गर्नुभएको थियो कि क्या नम्बर? बेबी भनेर लेख्नु भएको थियो? तपाईँले फोन चेक गर्नुभएको थिएन?
मलाई फोन चेक गर्न दिएको थिएन, फोन चेक गरे पनि उसले डिलिट गरिहाल्ने। म आउँदाखेरि हतार हतार डिलिट गरेर मोबाइल क्लियर बनाएर राख्ने।
दर्शकबिन हजुर।
तर अलिक बाटो टाटो भएको भएदेखि त उसले भन्थ्यो होला होइन, लुकेर आउँथ्यो होला, कुनै बेला झुक्क्याएर आउँथ्यो होला, माया नगरेको भए होइन, त्यस्तो बेला पक्रेर त्यसलाई त्यो गर्थ्यो होला। अब ऊ सिधा त्यो दिनभरि बिचरा टिपर जस्तो खुट्टा चलाउनु भनेको मामाले हो, टिपर र
साँच्ची टिपोरमा कति हुन्थ्यो तपाईँको मन्थली स्यालेरी?
30,000 त मेरो 30,000 त मैले यसो लसार लुसुर गर्दा नि 30,000 पुग्थ्यो, 30,000 भन्दा माथि नै हुन्छ सर।
अनि नेपालमा बसेर त्यतिको कमाइ गर्नु होइन,
50,000 पुग्थ्यो नि कुनै महिनामा त।
जस भने चाहिँ राम्रैसँगले राख्नु भएको थियो।
जस्तो लाउँछु भने पनि त्यस्तै, जस्तो खान्छु भने पनि त्यस्तै।
मैले जस्तो लाउँछु भने त्यस्तो, जस्तो खान्छु भने त्यस्तो,
अँ
म त
काम भनेको चाहिँ एउटा त्यही हो, खाना पकाउने, कपडा सपडा धुने होइन।
अँ अँ
अब सुखले नै राखेको थिएँ मैले राख्न चाहिँ।
तर उसले त अर्को बेबी भेटेछ नि त यहाँ। ए अझै भर्खरको रहेछ, तपाईँभन्दा भर्खरको देखिन्छ कि क्या हो?
अझै छैन
तर अलिक काले काले जस्तो छ।
होइन, अरू पनि बेबी छ नि,
अँ
अर्को पनि छ अरे, दुइटा पो हुन्छ त,
टाढो पनि हुनुहुन्छ अनि अर्को पनि हुनुहुन्छ,
ए कतिवटा बेबी छ हौ मामुको?
दुईटा।
यो चाहिँ ओरिजिनल बेबी हो?
ओरिजिनल बेबी यो हो, यो अर्को बेबी हो, एउटै त होइन नि यो मान्छे, यो अर्कै हो, यो अर्कै हो, दुइटा
अँ ए अलग अलग। ए अहिले चाहिँ कोसँग छ अरे?
अर्कै अर्कै हो कि होइन? यो उसले गर्दाखेरि मास्कले गर्दाखेरि अर्कै अर्कै देखिएको हो, तर कपाल हेर्दाखेरि त एउटै कपाल छ, एउटै कपाल छ।
एउटै देखिन्छ। अँ तर अहिले भाग्ने चाहिँ को यहीसँग भागेको हो?
यहीसँग भागेको हेर्नु न सर, फेसबुकमा धरी दुईजनाको फोटो यो घुम्न, यो त नेपालैको सिम छ, हेर्नु त, यो काठमाडौँ पोखराको सिम छ।
होइन एक्लै।
होइन, यो झैँको भए पनि नि अहिले भागेको यही मान्छेसँग हो।
हजुर,
ए यो फोटो चाहिँ कहिले हालेको उसले?
यो फोटो अस्ति भर्खरै उसको भागिसकेपछि हालेको,
यहाँ भागिसकेपछि कि?
भागिसकेपछि त
यहाँदेखि
ए ए
नभागी त आउनु पुरै आएन
भागिसकेपछि हालेको।
नभागी चाहिँ आएन होइन।
हजुर,
तपाईँको श्रीमतीको नाम के भयो? सुस्मिता?
सुनि
होइन।
सुनिता, सुनिता मगर है।
हजुर,
सुनिता मगर सिस्टर, तपाईँलाई म समान तरिकाले नै बोलाउँछु। तपाईँले जुन काम गर्नुभयो एकदमै गलत हो यो। हेर्नुहोस्, तपाईँ जतिसुकै जेसुकै भन्नुहोस्, तर यो गलतै हो।
तपाईँले सोच्नुभयो होला म भागेर इन्डियातिर जान्छु अथवा कुनै देश गएर लुकेर बस्छु भनेर सोच्नुभयो होला, त्यो तपाईँको मूर्खता मात्रै हो। तपाईँ जस्तो मान्छेलाई रङ्गे हात पक्रेर कति ठाउँ लगाइयो यो हामीलाई मात्रै राम्रोसँग थाहा छ। र तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर सहमतिमा आएर ठिकै छ त्यही केटासँग तपाईँ बस्नुहुन्छ भने तपाईँले त्यही खालको सहमति गर्न सक्नुहुन्छ। तर म भागेर जित्छु, लुकेर नै जित्छु भन्ने खालको कुराहरू चाहिँ तपाईँले मनबाट हटाइदिनु होला, हैन। भोलि गएर तपाईँलाई चाहिँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँमा चाहिँ तपाईँलाई रेड ह्यान्ड पक्रेर चाहिँ प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यतिखेरको अवस्था अर्कै हुन्छ। त्यो अवस्था नआओस्, त्यही भएर चाहिँ म तपाईँलाई चेतावनी पनि दिन चाहन्छु है। त्यही भएर चेतावनी सम्झिनुहोस् अथवा सल्लाह पनि सम्झिनुहोस्। तपाईँले राम्रोसँग हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोस्। छलफलको लागि सहजीकरण कसरी गर्न सकिन्छ त्यो विषयमा हामी अगाडि बढ्न सक्छौँ। तर यसरी भागेर चाहिँ तपाईँ कहिले पनि जित्नुहुन्न। प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट तपाईँलाई खोजी भइरहेको छ, यति कुरा बुझ्नुहोला है। जतिसुकै भागे पनि तपाईँको केही उपाय लाग्दैन। म तपाईँलाई यो राम्रोसँग जानकारी गराउन चाहन्छु। यो भएन, यो खै तपाईँको।